ज्योति गरे हुन्न, ज्योति गरे हुन्न तँलाई, हँ? हँ?
के हुँदैछ यहाँ?
त्यस्तो गरेको हुन्न तँलाई।
के हुँदैछ यहाँ? यसरी श्रीमती कुट्न पाइन्छ?
मेरो श्रीमती कुटे पनि नकुटे भने तँलाई के मतलब? हँ? तेरो श्रीमती कुट्दैछु?
भर्खरै विदेशबाट आउनु भएको छ, यसरी रमाइलो बसेर बुढाबुढी टक्क रमाइलो मिठो मिठो खाने, मिठा मिठा गफ गर्ने बेलामा श्रीमती कुट्ने तपाईँले?
हो, बल्ल सही कुरा गर्नुभयो। यस्तो मिठो मिठो खानलाई जुसहरू पाउने राम्रो खालको होटल, बगैँचा भएको होटल कहाँ छ भनेको त के हो नि थाहा छैन मान्छेले। अनि यसलाई नकुटेर कसलाई कुट्नु त?
हो हजुर हो, उहाँले भनेको एकदम सही हो। यो होटल कहाँ छ? केही उपाय लगाइदिनु न हजुर, नत्र त मलाई मारेरै सक्नुहुन्छ।
ए, त्यति सानो कुरामा बुढाबुढी झगडा गरेको? है दाइ, तपाईँलाई थाहा छ त यार, यहाँ हाम्रो घोराइको यता कर्जाइ ओखुबारी भन्ने ठाउँमा बागवानी होमस्टे खुलिया छ। टक्क त्यहाँ राम्रा राम्रा गार्डनहरू छन्, मिठा मिठा खान पाइन्छन्, होइन? त्यस्तो राम्रो ठाउँ छ, तपाईँलाई त थाहा थियो त, अनि स्वास्नी कुट्ने? ल हिँड्नुहोस्, म तपाईँलाई सँगसँगै लिएर जान्छु।
सरी माया, यति सानो कुरामा पनि मैले तिमीलाई कुटेँ। जाउँ हामी बागवानीतिर।
ल आउनुहोस्। ल, बागवानी होमस्टे तथा कृषि पर्यटन घोराई 17 कर्जाइ, थाहा पाउनुभयो? ल, बागवानी होमस्टेमा तपाईँलाई इन्ट्री गराएँ। ल, बुढाबुढी झगडा नगरेर मजासँग दुई चार दिन रमाइलो गरी बस्नु है त। ल जानुहोस्। ल, तपाईँहरू पनि बागवानी होमस्टे आइहाल्नुहोस् है, परिवारै लिएर बस्ने खाने सबैको व्यवस्था छ।
वा प्रिय, यति राम्रो होटल यहाँ, यस्तो राम्रो बागवानी। वा, म कमाउँछु, धन कमाउँछु, तिमी घर सम्हाल, हामी यहीँ नै रमाउनुपर्छ प्रिय। हस्, यहीँ नै खानुपर्छ, यहीँ बस्नुपर्छ हामी। यति राम्रो होटल रहेछ यो बागवानी होमस्टे। ल हेर, हामी खुसी छौँ, मिठो मिठो खायौँ, मिठो बस्यौँ, होइन? राम्रो छ। ल, हामी यसै गरी रमाउनुपर्छ प्रिय। ल, अब चाहिँ हामी घरभित्र चाहिँ पस्नुपर्छ अब। ल, खोल त ढोका। वा, ल। होइन,